नेपालको केन्द्रीय अध्यक्ष र आज म हाम्रो गोर्खा सेमेट्रिज ट्रस्ट नेपालको सल्लाहकार तथा सुनसरी जिल्लाको पूर्व सङ्घीय सांसद जयकुमार राईज्यूसँग केही कुराकानी गर्दैछु। सर्वप्रथम यहाँलाई स्वागत छ र तपाईँलाई सल्लाहकार भएको हिसाबले हार्दिक हाम्रो टिमबाट, संस्थाबाट बधाई पनि।
धन्यवाद सर।
र मैले खास चाहिँ यो हाम्रो गोर्खा सेमेट्रिज ट्रस्ट, अब हजुरलाई पनि केही कुरा थाहा छ र मैले अरूलाई जानकारी गराउनु खोज्दाखेरि यो प्रथम, दोस्रो र विभिन्न युद्धमा शहीद हुनुभएका वीर गोर्खालीहरूको सम्मान र सम्झनामा हामी प्रत्येक वर्ष अप्रिल 5 को दिन पुर्खा दिवस मनाउँछौँ। र यो गोर्खा सेमेट्रिज ट्रस्ट चाहिँ हङकङमा 2006मा स्थापित भएको थियो र हङकङले पनि प्रत्येक वर्ष अप्रिल 5मा चाहिँ पुर्खा दिवस मनाउँछ। त्यसपछि गोर्खा ट्रायल रेस गराइरहेको छ। अब यही सिलसिलामा हामीले पनि नेपालमा के कार्यक्रम गर्ने भन्दाखेरि चाहिँ पहिलो हाम्रो काम चाहिँ के गर्यौँ भनेदेखि दोस्रो विश्वयुद्धमा प्रथम विश्वयुद्धमा त लडेका हाम्रो गोर्खालीहरू त भेटिँदैन होइन जय सर।
हजुर।
दोस्रो विश्वयुद्धमा लडेका गोर्खालीहरू कतै भेटिन्छ कि भनेर हामीले सामाजिक सञ्जालमा सूचना प्रवाह गऱ्यौँ अथवा कोही अब पूर्व गोर्खाली सेनामा कार्यरतहरू ज्यूहरूसँग कुराकानी गर्दाखेरि हामीले धरानमा एकजना, त्यसपछि विराटनगरमा एकजना 102 वर्ष माघबहादुर लिम्बू अनि धनदल लिम्बू धरानमै हुनुहुँदो रहेछ। यो 11 नम्बरमा मङ्गलबारेमा हुनुहुँदो रहेछ।
हो, मङ्गलबारेतिर।
र हामीले त्यसै अब के कार्यक्रम गरेर उहाँलाई सम्मान गरौँ त भन्दाखेरि धरानमा पहिलो गोर्खा ट्रायल रेस गरौँ भन्ने उसमा गयौँ। विकास चामलिङ भाइ, त्यसपछि तपाईँसँगै सल्लाह लिएर हामी धरानमा गइसकेपछि त्यतिखेर भर्खर अब नगर प्रमुख हर्क साङपाङजी पनि अब जितेर आउनुभएको थियो र नगरपालिकाले पनि सहयोग गर्ने भइसकेपछि हामीले पहिलो गोर्खा ट्रायल रेसमा हामीले उहाँहरूलाई सम्मान गऱ्यौँ।
हो।
अहिले पनि जीवित हुनुहुन्छ उहाँहरू, एकजना 106 वर्षको, 100 अहिले 4-5 वर्षको हुनुहुन्छ। र हामीले अब प्रथम गऱ्यौँ, दोस्रो गऱ्यौँ, तेस्रो गऱ्यौँ। तपाईँ प्रत्यक्ष तपाईँले हामीलाई सहयोग गरिराख्नु भएको छ। गत वर्ष अब जस्तो तेस्रो गोर्खा ट्रायल रेसमा त अब तपाईँ प्रत्यक्ष नै होइन, अब झन्डै 18-19वटा वाडामा पुगेर वाडा अध्यक्षज्यूसँग तपाईँले होइन यो संस्थाको लागि, यो प्रतियोगितालाई सहयोग गरिदिनुको लागि जुन आग्रह गरिदिनु भयो, तपाईँलाई धेरै धन्यवाद।
हो।
र अब हामीले यो 3वटा संस्करण गऱ्यौँ, हामीले यो संस्थाले विभिन्न कार्यक्रम गऱ्यौँ होइन। अब यो चाहिँ अब जस्तो तपाईँको विचारमा कस्तो लाग्यो होइन, अब यसमा तपाईँको भोलि गएर तपाईँ फेरि पनि सांसद हुनुहुन्छ होइन, यो देशको मन्त्री बन्नुहुन्छ, त्यो बेलामा हामीलाई अब तपाईँबाट हामीलाई सहयोगको हामीले अपेक्षा पनि गरेको छौँ। र यो संस्थाको बारेमा र यो जुन धरानमा अब तपाईँ त्यहीँको स्थानीय पनि हुनुभएकोले गर्दा केही हामीलाई सुझावहरू र अहिले गरेको हाम्रो जुन कार्यक्रमको बारेमा केही कुराहरू राखिदिनुहोस् न जय सर।
धन्यवाद छ महेन्द्रजी। पहिलो कुरा त तपाईँहरूले चाहिँ नि यो संस्थाले मलाई चाहिँ नि सल्लाहकारमा नियुक्ति गर्नुभएको रहेछ। भर्खरै तपाईँले यो अन्तर्वार्ता लिने क्रममा तपाईँले भर्खरै तपाईँलाई सल्लाहकारमा नियुक्ति गरेका छौँ भनेर भन्नुभयो। त्यसको लागि तपाईँ लगायत सम्पूर्ण सदस्य पदाधिकारी मित्रहरूमा तपाईँको संस्थाप्रति हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। मलाई त्यसरी चाहिँ नि सम्झेर त्यो ठाउँमा चाहिँ नि पदस्थापन गर्नुभएकोमा। अर्को कुरा, यो गोर्खा चाहिँ नि सेमेस्ट्री ट्रस्ट जुन चाहिँ नि स्थापना जुन उद्देश्यका साथ गर्नुभयो, हङकङमा सन् 2006मा स्थापना भयो र नेपालमा 2000 सन् 18मा स्थापना गर्नुभयो। यो नै एउटा महत्त्वपूर्ण चाहिँ नि काम हो रूपमा मैले लिएको छु। र तपाईँले अलिकति ब्रिफिङ गर्नुभयो, अब तपाईँले यो किन गर्यो, यो संस्था किन स्थापना गर्यो भन्ने कुरा अघि नै प्रश्न राखिसक्नु भएको छ। वास्तवमा चाहिँ पहिलो विश्वयुद्धमा र दोस्रो विश्वयुद्धमा हाम्रो गोर्खालीहरू कति सहभागी भएका थिए र कतिले चाहिँ नि त्यहाँ मृत्युवरण गर्नु पर्यो, र कति जीवित छन् भन्ने कुरा चाहिँ वास्तवमा हुनुपर्ने नेपाल सरकारसँग, अवश्य चाहिँ नि ब्रिटिस सरकारसँग त होला। ब्रिटिस सरकारले चाहिँ नि इस्ट इन्डिया कम्पनी जुन कोलोनिजम गरेको बेला भारतबाटै हाम्रो चाहिँ नि नेपालीहरू चाहिँ भर्ती हुने चलन सुरु भएको हो। त्यो बेलादेखि नै हाम्रो गोर्खालीहरूले त्यहाँ प्रवेश पाएर अहिले ब्रिटिस आर्मी सिङ्गापुर हुँदै अन्य अन्य ठाउँमा चाहिँ नि भए र एउटा पल्टन इन्डियामा रह्यो, एउटा पल्टन चाहिँ नि उतिर गयो, ब्रिटिस सरकारसँग उ भएर गयो भन्ने चाहिँ नि इतिहास होइन। यो चाहिँ नि हाम्रो के अरे बुझ्दाखेरि अध्ययन गर्दाखेरि बुझिन्छ। र यो विषयमा चाहिँ वास्तवमा हेर्ने हो भने हाम्रो नेपाल सरकारसँगै हुनुपर्ने हो यो सबै डाटाहरू चाहिँ। पहिलो विश्वयुद्धमा यति नेपाली मरे, दोस्रो विश्वयुद्धमा यति मरे र हराएका चाहिँ बर्मामा यति हराए, मलेसियामा यति हराए लगायत अन्य चाहिँ रेकर्ड हुनुपर्ने थियो। तर मलाई चाहिँ त्यो रेकर्ड होइन, मलाई जानकारीमा प्राप्त भएअनुसार चाहिँ जानकारीमा छ जस्तो मलाई लाग्दैन। अहिले वर्तमानमा भएको त होला, ब्रिटिस आर्मी यति, सिङ्गापुर यति, अन्य बेला के अरे इन्डियामा यति भन्ने त होला सरकारसँग। तर तपाईँहरूले जुन यो संस्था स्थापना गरिसकेपछि विगतको जुन इतिहासलाई केलाएर खोज अनुसन्धान गर्नुभयो, तपाईँले डाटा पनि निकाल्नुभयो नि त, यति के अरे चाहिँ वीरगति प्राप्त गरे होइन, पहिलो विश्वयुद्धमा, दोस्रो विश्वयुद्धमा यति भए, यति चाहिँ हराए, यति जीवित छ भन्ने कुरा त रेकर्ड लिनुभयो नि।
हजुर,
यो नै चाहिँ के हो भन्दाखेरि यो संस्था स्थापना भएपछि ठुलो उपलब्धिको रूपमा मैले लिएको छु। र जीवित रहेको कहाँ कहाँ छन् त भनेर चाहिँ खोज्दै जाँदा तपाईँहरूले कतिजना अघि भन्नुभयो, 9जनालाई त तपाईँले भेटेर सम्मान गरिसक्नुभयो हो कि भन्नु त, सम्मान पनि गर्नुभयो र उहाँहरूको पहिलो विश्वयुद्ध दोस्रो विश्वयुद्धको उहाँले बुझेका सुनेका कुराहरू अनुभव पनि तपाईँहरूलाई साट्नुभयो नि, भन्नुभयो नि, हो कि भन्नुहोस् त।
अहिलेसम्म 9 जना भेटेर सम्मान गरिसकेको अनुभव पनि छ।
र उहाँले के भने राज्यले स्थानीय तहले सम्मान गर्नुपर्ने मान्छेहरू छुटेका मान्छेहरूलाई तपाईँले सम्मान गर्नुभयो, कति आत्मसन्तुष्टि मिल्यो होला भन्नुहोस् त होइन। त्यसले गर्दाखेरि यो जुन संस्थाले जुन कार्यक्रम गरेको छ यो अत्यन्त मैले चाहिँ सकारात्मक रूपमा लिएको छु। र जुन त्यो मात्रै फेरि सम्मान मात्रै गर्नुभएको भए फेरि यसको अलिकति दायरा फराकिलो हुँदैन थियो होइन, धेरै मान्छेले थाहा हुँदैन थियो, बुझ्नुभयो, सीमित घेराभित्र हुन्थ्यो। तपाईँले जतिलाई त्यहाँ उ गर्नुहुन्छ, सम्मान गर्नुहुन्छ, परिवारलाई थाहा हुन्थ्यो, सामाजिक सञ्जालमा यसो राख्नुहुन्थ्यो, त्यतिलाई मात्रै थाहा हुन्थ्यो। तर यो सँगसँगै सम्मान गर्ने, उहाँहरूलाई चाहिँ नि अब आदर गर्ने, उहाँहरूसँग चाहिँ नि अझै लामो आयुको शुभकामना व्यक्त गर्ने होइन, उहाँहरूले पनि तपाईँहरूलाई यो संस्थाको निम्ति शुभकामना व्यक्त गर्ने, राम्रो गर्नुहोस् भन्ने बाहेक थप तपाईँले के गर्नुभयो भन्दाखेरि गोर्खा सेमेस्ट्री ट्रस्टले Gorkha cemetery trail
Trust Nepal, Gorkha trail,
Gorkha trail गर्नुभयो नि त, रेस दौड प्रतियोगिता गर्नुभयो नि, हो कि भन्नुहोस् त, दौड प्रतियोगिता गर्नुभयो होइन। त्यो दौड प्रतियोगिता गरिसकेपछि के भन्दाखेरि धेरै खेलाडी त्यहाँ सहभागी भयो नि त, हो कि भन्नुहोस् त। त्यसले गर्दाखेरि पनि यो संस्थाको बारेमा व्यापक आयो होइन। गोर्खा सेमेस्ट्री ट्रस्टले चाहिँ प्रत्येक साल धरानमा चाहिँ होइन गोर्खा ट्रेल
ब्लेजर दौड गर्छ।
ब्लेजर कार्यक्रम चाहिँ दौड प्रतियोगिता गर्छ भन्ने कुरा त सबै खेलाडीलाई थाहा छ। यदि तपाईँले त्यो उहाँहरूलाई पुर्खाहरूलाई चाहिँ बाँचेकालाई सम्मान गर्ने, परिवारलाई गर्ने, एउटा बुलेटिन प्रकाशन गर्ने भने चाहिँ यति व्यापकता पाउँदैन थियो, यसको महत्त्वको बारेमा चर्चा परिचर्चा हुँदैन थियो। जुन दौड प्रतियोगिता तपाईँहरूले गर्नु थाल्नुभयो होइन, त्यसले गर्दाखेरि पनि यो तपाईँको अब देशमै पनि सामाजिक सञ्जाल, पत्र पत्रिका, मिडिया मार्फत त चर्चा परिचर्चा छ। तर पूर्वमा त तपाईँको धरानमा गर्दाखेरि तपाईँको पाँचथर, ताप्लेजुङ, इलाम, भोजपुर, तेह्रथुम विभिन्न जिल्लाबाट भनौँ न 14वटै जिल्लाको करिब करिब सहभागिता छ होइन।
जिल्लाबाट
त्यसले 700 त्योभन्दा तपाईँको बढी पनि दगुरेको छ, तपाईँहरूको रेकर्ड 700 होला होइन, त्यहाँ त 700 त खेलाडी नै उपस्थित भए हो कि।
700जना खेलाडीहरू सबै। 700।
त्यसपछि तपाईँको त्यहाँनिर मिडियाकर्मी भए, सबै चाहिँ व्यवस्थापनका साथीहरू, वार्ड अध्यक्षहरू, पालिका सदस्य गर्दा त त्यो हजारौँ मान्छे उपस्थित हुन्छ।
ए सबै गर्दा गर्दा 800 900।
त्यसले गर्दाखेरि यो धेरै राम्रो कार्यक्रम गर्नुभएको छ, धेरै राम्रो काम हुँदै आएको छ भन्ने कुरा धराने जनताहरूले, पूर्व क्षेत्रका चाहिँ आम जनतालाई के अरे थाहा पनि छ। यो राम्रो कार्यक्रम रहेछ। पहिलोपटक हामीले सुन्यौँ यो संस्था जन्मेको कुरा पनि, पुर्खा दिवस, पुर्खालाई सम्झिने यस्तो संस्था पनि रहेछ भन्ने कुरा त नेपालमै सायद पहिलो होला जस्तो लाग्छ है मलाई।
हुन त सेना दिवसले होइन, सेनाको उसले गर्छ।
सेनाहरूको त फाल्टो भयो नि, यो त तपाईँको पहिलो र दोस्रो युद्धको जोडियो नि त होइन, नेपालको सेनाहरूको प्रहरीहरूको अरूको त हुन्छ नि त। तर जुन हाम्रो नेपालीहरूले चाहिँ अन्य देशमा चाहिँ नि
यो सिभिल हामीले चाहिँ
सिभिलले गर्ने कुरा र चाहिँ विदेशमा हाम्रो भर्ती भएर गएकाहरूको चाहिँ इतिहास सम्झिने सम्मान गर्ने कार्यक्रम भनेको चाहिँ तपाईँको यही संस्था जस्तो लाग्छ है मलाई, मेरो जानकारीमा आएअनुसार।
हजुर।
र यो धेरै राम्रो कार्यक्रम तपाईँले गर्दै आउनुभएको छ। र स्थानीय तहले सम्पूर्ण, मैले तपाईँलाई अघि नै भने, स्थानीय तहले जुन खालको चाहिँ सहयोग गर्नुपर्ने हो त्यो गरिरहेको छ नै भन्ने तपाईँलाई अनुभूति भएको होला।
स्पेसल हामीलाई 18 नम्बर वार्ड होइन, हाम्रो नरेन्द्र राई,
18 नरेन्द्र, अब 17 चाहिँ नि अब मनोज भट्टराई, अब विवेक राई भयो, अन्य वार्ड पनि भनौँ न होइन, बढी चाहिँ अब 20वटा वार्ड भनौँ न, अब बढी बढी चाहिँ उहाँहरू सुरुवातमा गर्ने चाहिँ नि अब व्यक्तिहरू हुनुहुन्छ, तर अहिले सबै जोड्दै हुनुहुन्छ, जोडिँदै हुनुहुन्छ।
त्यसमा 17 मनोज भट्टराई, विवेक राई, 10ले 20वटा वार्डले हामीलाई सबै।
यसको महत्त्वको बारेमा चाहिँ चर्चा परिचर्चा मिडियाले लेख्यो, त्यहाँ सहभागी भए, साँच्चै धरानीहरूले गर्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ उहाँलाई अनुभूति भएको छ। र यसको महत्त्व बारेमा चाहिँ के भने थप यो धरानमा चाहिँ के अरे नेपालमा सन् 2018मा तपाईँले स्थापना गर्नुभयो, त्यसपछि कार्यक्रम चाहिँ पूर्वको धरानै किन छान्नुभयो भन्ने कुरा पनि त त्यहाँको साथीहरूले बुझ्नुभएको छैन।
हजुर,
पूर्वको बढी चाहिँ ब्रिटिस आर्मीहरू, इन्डियन आर्मीहरू, सिङ्गापुर आर्मीहरू भएको भनेको क्षेत्र त धरान हो। धरान लगायत अरू पनि छ, इटहरी, दमक पनि होला, अन्य ठाउँ पनि होला, तर बढी सुरुवात चाहिँ पहिला गर्ने भनेको चाहिँ धरान भएको हुनाले चाहिँ तपाईँले त्यो ठाउँ छान्नुभएको कारणले पनि यसको महत्त्व अझै उजागर भएको छ। र धरान नगरपालिका लाहुरेहरूको सहर भने त्यसै परिचित छ।
लाउरेहरूको सहर होइन।
त्यसले गर्दा अझै पनि धरान नगरपालिकाले अब सङ्घीय संसद होस्, प्रदेशका संसदहरू होस्, स्थानीय तहको चाहिँ 20वटा वार्डले होस्, अघि नै पनि मैले भने के भन्दाखेरि यो चाहिँ सङ्घीय सरकारले पनि यो बजेटको व्यवस्था गर्नुपर्छ, प्रदेश सरकारले नि बजेटको व्यवस्था गर्नुपर्छ र धरान नगरपालिकाभित्रै यो कार्यक्रम भएको हुनाले त धरान नगरपालिकाले गर्नुपर्छ। र मेरो तर्फबाट पनि म एउटा पूर्व त्यो क्षेत्रको सुनसरी क्षेत्र नम्बर 1 को जनप्रतिनिधिको हैसियतले म अहिले पदमा हुँ नहुँ, पछि हौँ नहुँ, तर पनि मेरो तर्फबाट तपाईँहरूको यो कार्यक्रमको लागि यो संस्थाले गर्ने सकारात्मक होइन सन्देश दिने खालको यो जुन कार्यक्रम गरिराख्नु भएको हुनाले मेरो तर्फबाट सक्दो सहयोग रहनेछ भन्ने कुरा म प्रतिबद्धता जाहेर गर्न चाहन्छु।
हुन्छ जय सर, अब मैले यही त यो कुरा गरिराख्दाखेरि जस्तो अहिलेसम्म हाम्रो गोर्खालीहरू कतिजना मरेको होइन, कसैले 5 लाख, कसैले 3 लाख, 4 लाख होइन, त्यो रेकर्ड छैन।
हो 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 हो
अब यो सामाजिक सञ्जालमा अब त्यो भाषण गरिदियो उ गरिदियो, तर अब यो हङकङ गोर्खा सेमिटिस ट्रस्ट हाम्रो खिमलुङजी अध्यक्ष, त्यसपछि हाम्रो देवराजजी होइन, हाम्रो अमोद अब सचिव, उहाँहरूले चाहिँ त्यो हङकङमा त्यहाँको ब्रिटिसको त्यो अब त्यहाँ के अफिस छ त्यो अफिससँग रिक्वेस्ट गर्दाखेरि लगभग 59,000 राजदूतावाससँग होइन, 59,000 तपाईँको गोर्खालीहरूको नाम नम्बरै सहितको एउटा किताब पनि अब प्रिन्ट भएको छ।
हो हजुर हजुर हो हो राजदूतावाससँग होला, राजदूतावाससँग। हो
त्यो किताब हामीले रक्षा मन्त्री हाम्रो उप प्रधानमन्त्री तथा रक्षा मन्त्री ईश्वर पोखरेलजी हुँदा हामीले उहाँलाई त्यो किताब पनि दिएको थियौँ र त्यो हस्तान्तरण गरेको थियौँ।
हो हस्तान्तरण गर्नुभयो।
अनि पछि हामी राज्यले के गर्छौँ भन्नुभएको थियो, पछि मन्त्रीमण्डल चेन्जिङ हुँदा उहाँ अब होइन हट्नुभयो।
हो हो
अब यसले गर्दा अब धरानमा हामीले यो प्रतियोगिता गरिरहेको छौँ। जस्तो हामीले गत वर्षको तेस्रो प्रतियोगितामा अब तपाईँ 18-19वटा वार्डै घुमिदिनु भयो र त्यो यति तपाईँले सहयोग गर्नुभयो र त्यो प्रतियोगितामा प्रथम हुने अब महिला र पुरुष खेलाडीलाई चाहिँ हङकङ गोर्खा सेमिटिस ट्रस्टले यही अब जनवरी 31 2026मा हुन गइरहेको छ, त्यो प्रतियोगितामा लानुको लागि होइन अब भिसा प्रोसेस होइन सुरु भएको छ।
हो हो हजुर।
त्यसले गर्दा अब त्यसलाई कन्टिन्यू नै गर्ने पनि भनिरहेको छ। अब यो वर्ष पनि अब हामी लगभग अब फागुनको 30 अथवा चैतको हामी शनिबार त्यो 6 गते कि कति गते पर्छ त्यो गर्ने उसमा पनि छौँ। अब तपाईँ सल्लाहकार पनि हुनुभएको कारणले गर्दाखेरि हामीले पहिले गरेको कार्यक्रमहरू अहिलेसम्म त्यस्तो किसिमको नराम्रो प्रतिक्रिया आएको छैन होइन। तपाईँ आफू पनि त्यो तिनवटै संस्करण हेर्नु भएको कारणले गर्दा र अलिकति अब गत वर्ष तपाईँ आफै प्रत्यक्ष पनि खट्नुभयो, हामीले अब संस्थाले गरेको त्यो कार्यक्रम होइन अब कस्तो रह्यो, अब आउने कार्यक्रमलाई अझै थप सुझावहरू केही छ कि जय सर?
तपाईँहरूले यो संस्थाले जुन धरानमा चाहिँ नि अब यो पटक समेत त तेस्रो हुन्छ होइन, चौथो हुन्छ।
अब चौथो।
यो विभिन्न यो तपाईँहरूको कार्यक्रममा प्रत्यक्ष अप्रत्यक्ष रूपमा म नजिकबाट हेरिरहेको छु र पोहोरकोमा त म प्रत्यक्ष सहभागी भएँ र सबै कुरा चाहिँ नि मलाई अनुभव पनि छ। र अहिले थोरै बजेटले तपाईँहरूले जुन चाहिँ नि 700-800 चाहिँ नि
प्रतियोगीहरूलाई
प्रतियोगीहरूलाई दौडमा चाहिँ नि सहभागी हुने जुन हाम्रो खेलाडीहरूलाई जुन खालको एउटा चाहिँ नि व्यवस्थापन गर्नुभएको छ र त्यत्रो खेलाडीहरूलाई व्यवस्थापन गरिरहँदाखेरि व्यवस्थापकीय भूमिकाबाट कुनै कमी कमजोरी भएको मैले अहिलेसम्म सुनेको छुइनँ होइन।
हजुर
त्यहाँ त के छ भने विभिन्न जिल्लाबाट आउनुहुन्छ सहभागीको रूपमा, त्यसले गर्दाखेरि यो भएन त्यो भएन, यो मेडल उ भयो, यो प्रमाणपत्र यो भयो, यहाँ चाहिँ नि अब हरेक कुराहरू पुगेन, व्यवस्थापन कमी कमजोरी भयो भन्ने कुरा अहिलेसम्म मैले सुनेको छुइनँ।
आउँछ,
तपाईँहरूको बजेट सीमित छ।
सीमित छ।
अघि नै पनि हामीले भन्यौँ तिनै तहको सरकारले अनरसिप लिनुपर्नेमा होइन, त्यो रूपमा चाहिँ नि हामीले अब भर्खरै भर्खरै यो संस्था पनि अब तिनै तहको सरकारले जान्ने अवसर बुझ्ने अवसर पाउँदैछ। अब पछाडिको दिनहरूमा होला भविष्यमा होइन, तर आजको दिनदेखि उताको दिनमा चाहिँ के हुन्छ भने नगरपालिका धरान नगरपालिका उपमहानगरपालिकाले केही रूपमा तपाईँहरूले थोरै बजेटको रूपमा व्यवस्थापन गरेको छ। अनि वार्ड अध्यक्षहरूले केही आफ्नै व्यक्तिगत पनि र वडा कार्यालयको तर्फबाट पनि केही बजेटको व्यवस्थापन गरेर यो सञ्चालन गरिराख्नु भएको छ। हेर्नुहोस् होइन, यो अत्यन्तै कठिन काम हो हेर्नुहोस् होइन।
हजुर हजुर हजुर
यो मान्छेको मन भनेको थोरै कुरामा पनि तपाईँको अब असन्तुष्टि हुने मानवीय चरित्र नै हो नि त। अनि 700-800 मान्छेलाई चाहिँ नि चित्त बुझाउनु होइन सानोतिनो कुरा होइन, यो ठुलो चाहिँ नि चुनौतीको कुरा हो।
सहभागी
र तपाईँहरूले अहिलेसम्मको तिनौँ संस्करण तपाईँले सन्तोषजनक तपाईँले यो कार्यक्रम सम्पन्न गर्नुभएको भन्ने मैले अनुभूति गरेको छु। र आउँदा दिनमा पनि तपाईँहरू जुन तरिकाले विगतमा व्यवस्थापकीय भूमिका निर्वाह गर्दै आउनुभएको छ, जसरी खेलाडीहरूको त्यहाँ असन्तुष्टि आएको छैन, त्यसरी नै अबको दिनमा पनि आउने संस्करणको निम्ति पनि अलिक अगाडिदेखि नै तयारीका साथ होइन, तपाईँहरूको अलिकति मिटिङ बसेर कार्यविभाजन अलिकति गरेर, तपाईँको कार्यविभाजन पनि एउटालै लोड पर्ने खालको होइन, कार्यविभाजन चाहिँ तपाईँले 4-5 जना कार्य समितिको सदस्यले विभाग विभाग छुट्याएर गर्दाखेरि चाहिँ अझै प्रभावकारी हुन्छ जस्तो मैले चाहिँ नि महसुस गरेको छु।
हजुर
र आउने दिनमा तपाईँको प्रत्येक वडा कार्यालयलाई पत्रचार गर्नुहोला, नगरपालिकालाई त गरिहाल्नुहुन्छ, र प्रत्येक कार्यपालिकाको सदस्यहरूलाई पनि चाहिँ नि तपाईँले पत्रचार गर्नुहोला, प्रत्येक मिडियाकर्मी साथीहरूलाई पनि गर्नुहोला, त्यहाँको जनप्रतिनिधि प्रदेश सङ्घ स्थानीय तहको सबै चाहिँ नि उहाँहरूलाई गर्नुहोला, उद्योगी व्यवसायी साथीहरूलाई पनि चाहिँ नि पत्रचार गर्नुहोला। धरानमा यस्तो कार्यक्रम भइरहेको छ, तपाईँहरूकै सहरमा हामीले यो महत्त्वपूर्ण चाहिँ नि एउटा दौड प्रतियोगिता गरिराखेका छौँ यो संस्था मार्फत गर्ने भन्ने तरिकाले यो व्यापक तयारीका साथ अझै पनि चाहिँ नि गर्नुहोस् भन्ने कुरा म सुझाव दिन चाहन्छु। र म मेरो व्यक्तिगत तर्फबाट पनि म तपाईँको निरन्तर अझै त अझै तपाईँले यो संस्थाले भर्खरै अघि नै भन्नुभयो, तपाईँहरूले मलाई सल्लाहकारमा नियुक्ति गर्नुभएको रहेछ, अझै मेरो पनि के भने दायित्व आयो नि, हो क्या भन्नुहोस् त।
हजुर हजुर
पहिला म केही नहुँदा त तपाईँहरूको कार्यक्रमको निम्ति सहयोग गर्थेँ भने अब त सल्लाहकारमा नियुक्ति भएको हुनाले म त्यो क्षेत्रको सुनसरी क्षेत्र नम्बर 1 को चाहिँ पूर्व सङ्घीय संसदको नाताले पनि मेरो आफ्नो त भूमिका त छँदै थियो। म के अरे संसद हुँ नहुँ, कुनै भूमिकामा रहूँ नहुँ, मेरो छँदै थियो। र व्यक्तिको तर्फबाट र सल्लाहकारको तर्फबाट गर्ने भूमिका, सहयोग गर्ने कुरा होइन, म तेरो निरन्तर रहने कुरा भन्ने कुरा म राख्न चाहन्छु। धन्यवाद।
हुन्छ। अब अझै अब लामो कुरो फेरि धरानमै म अब यो कार्यक्रमको लागि आउँदाखेरि होइन फेरि पनि तपाईँसँग बोल्नेछु। र हामीले त्यो कार्यक्रम गर्दाखेरि हामीलाई धरानको 20वटै वाडा नगरको होइन मेयर, उपमेयर, कार्यपालिकाको सदस्य, वडा सदस्य, त्यसपछि हाम्रो स्पेसल हाम्रो सुनसरी नेपाल पत्रकार महासङ्घको अध्यक्ष जनक केसी भाइ होइन लगायत हामीलाई सबैले सहयोग एकदम साथ एकदम के छ भने आर्थिक नभए पनि भौतिक रूपमा हामीलाई साथ सहयोग गर्नुभएको छ।
हो हजुर, हजुर गर्नुभएको छ हजुर है, भौतिक रूपमा
र हामीले यो संस्थाले तपाईँको जस्तो रामबहादुर बेगा होइन एकमात्र जीवित अब भिसी हुनुहुन्थ्यो, उहाँलाई हामीले जीवित हुनुहुन्छ भनेपछि हामी दमक गयौँ।
हो हजुर,
दमकमा नभेटेपछि यहाँ काठमाडौँको एउटा यो भैँसेपाटी के भन्छ त्यो हस्पिटलमा भेट्यौँ।
हस्पिटल
हामीले उहाँलाई अभिनन्दन गर्ने बित्तिकै गरेको आज भोलिपल्ट उहाँको देहावसान भयो, किनभने एकदम उनी अवस्था।
हो
अर्को तपाईँलाई त्यो रोचक घटना के भन्छु नि, अघि तपाईँले भन्नुभयो आशीर्वाद, अहिले पनि तपाईँको 106 वर्षसम्म बाँच्ने दुईजना योद्धाहरू हुनुहुन्छ, 104-5 वर्ष बाँच्ने 2-3 जना हुनुहुन्छ होइन।
हो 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 हो
अब त्यसपछि भनेको चाहिँ हामीले पहिलो हम्बर सिंह राई भन्नेलाई गरेको थियौँ क्या खोटाङको, उहाँलाई हामीले सम्मान गऱ्यौँ।
हो हो
पछि त्यो कोभिडको बेलामा अलिकति बिरामी हुनुभयो, अनि त्यसपछि लु न त्यो संस्थाको भाइ बहिनीहरूलाई बोलाउनु न, म अलिकति मेरो तर्फबाट संस्थालाई सहयोग गर्छु होइन, अघि तपाईँले भने जस्तै।
हो
अनि त्यसपछि हामी कोभिडको बेलामा गयौँ होइन, यहीँ ललितपुरमा बस्नुहुन्थ्यो। अनि हामीलाई त्यो बेला 35,000 कति समथिङ संस्थालाई सहयोग गर्नुभयो क्या बिचरा।
हो
अनि सहयोग गर्नुभयो, त्यसको भोलि कि पर्सिपल्ट चाहिँ उहाँको देहावसान भयो क्या है बिचरा।
हो
के भनेदेखि अब त्यो हाम्रो संस्थालाई उहाँले होइन एकदम त्यो हृदयबाट दिने, आफ्नै हातबाट चाहिँ त्यो के भनेदेखि सहयोग गर्ने इच्छा होइन राख्नु भएको रहेछ।
हृदयबाट नै अपनत्व गर्नुभयो भनौँ न। हो
अब त्यसले गर्दाखेरि अझै पनि हामी अब देशको अझै अब पश्चिमतिर पनि हामीले संस्थाको केही पदाधिकारी साथीहरू राखेको छौँ, जस्तो पश्चिममा पोखरातिर होइन तपाईँको अब गुरुङ जाति मगर जातिहरू पनि छ तपाईँको, हामीले त्यताको पनि दोस्रो विश्वयुद्ध लडेका कोही योद्धाहरू छ भनेदेखि हामी त्यो खोजीमा पनि छौँ, उतातिर पनि माग भएको छ।
हो हो अरू
अब त्यसले गर्दा अब यसलाई अब तपाईँ पनि हामीसँग अब पहिलेदेखि जोडिनु भएको थियो, अहिले सल्लाहकारको हिसाबले अब विशेष अब तपाईँले हामीलाई अझै साथ सहयोग होइन सल्लाह दिनुहोला। अब धेरै कुराहरू राखिदिनु भयो, पछि फेरि म कुरा गर्छु। जय सर, धन्यवाद।
हुन्छ, धन्यवाद।
ल
हुन्छ, thank you हजुर। मैले
ल, जय गोर्खा।